यहाँ गाउँमा अचेल केही मान्छेहरू, एक हुल मान्छेहरू आएर के भन्दा रहेछन् भने नयाँलाई हाल्ने, नयाँलाई दिनु पर्यो नि भन्दा रहेछन्। अनि मैले सोचेँ विज्ञापन त हाम्रै गर्दैछन् साथीहरूले। सबभन्दा नयाँ यो फोटोले के बताउँछ? काङ्ग्रेस पार्टीको नेतृत्व आजभन्दा एक महिना अगाडि हामीले परिवर्तन गरे होइन।
Hardik IVF and Fertility Center,
where miracles come to life.
हाम्रो नेतृत्व, हाम्रो पार्टीको नेतृत्व, काङ्ग्रेस पार्टीको नेतृत्व बदलिएको नेतृत्व, युवाहरू, त्यो पनि गुरु घिमिरेजीहरू भनेको त हाम्रो यहीँ अमर्द स्कुलबाट एसएलसी गरेका मान्छे, यहाँ तल अमर्दबाट गर्नुभएको, अहिले नेता चोकमा घर छ। हामीले सम्मानजनक ढङ्गले ससम्मान सम्मानका साथ मोरङबाट गएको काङ्ग्रेसको सत्ता सुदूरपश्चिममा गएको सत्तालाई फर्काएर ल्यायौँ, फेरि मोरङमा ल्यायौँ अनि विचार नयाँ ल्यायौँ। हामीले हाम्रो अभिभावकत्व बीपी कोइरालाले, गिरिजाबाबुले, सुशील कोइरालाले, सुवर्ण शमशेरहरूले छोडेर जानुभएको जुन आदर्श छ, त्यो आदर्श सँगसँगै हामीले नयाँ जोस युवा साथीहरू, तपाईँहरूले अहिले देखिरहनु भएको नेतृत्वमा, काङ्ग्रेसको नेतृत्वमा सबै युवाहरू हामीले ल्यायौँ। जेनजी पुस्ताले पनि मान्ने, सम्मान गर्ने, बुढा पुस्ताहरूले पनि माया गर्ने, सबै हाम्रा साथीभाइ दाजुभाइहरू हामीले ल्याएर अहिले बदलिएको काङ्ग्रेस लिएर हामी गाउँमा आइरहँदाखेरि अब कुन नयाँ चाहियो साथीहरूलाई? त्यस कारणले तपाईँहरूले गाउँमा गएर भन्न सक्नु पर्यो, आफ्ना इष्टमित्रलाई, छरछिमेकलाई, सबलाई भन्न सक्नु पर्यो, बुझाउन सक्नु पर्यो। बदलिएको काङ्ग्रेस नयाँ मिसनसहित, नयाँ भिजनसहित, नयाँ विचारसहित आज काङ्ग्रेस गाउँमा आएको छ र लोकतन्त्रको रक्षाको निम्ति, मुलुकलाई ठुलो दुर्घटनाको खाल्टोबाट बचाउनको निम्ति अब काङ्ग्रेसलाई बहुमतसहित, त्यो प्रत्यक्षमा पनि समानुपातिकमा पनि बहुमतसहित मत दिएर तपाईँहरूले पठाउनुपर्छ भनेर हामीले, हामी सबैले हाम्रा गाउँलेहरूलाई बुझाउन सक्नु पर्यो।